यो तिनवटा गाडीमा चाहिँ 60 जना मामा खलकहरू आउनु भएको छ। अनि अब नानीलाई चाहिँ अब जस्तो आउँछ त्यस्तै मेकअप गरिदिन थाल्यो। म तपाईँहरूलाई मेकअप गरिसकेपछि भेट्छु। नानी उता आउनु। र यहाँ चाहिँ यो टिका लाउने कार्यक्रम भइरहेको छ। मेरो यहाँ छोरीको के भन्छ लुक चाहिँ यस्तो भएको छ। हाई गरिदियो। जाँड पुरै यस्तो छ। अनि यो चाहिँ खाजा, यसपछि अनि मेन कार्यक्रम सुरु हुन्छ अरे। त्यसपछि चाहिँ अनि
अहिले चाहिँ हामी यहाँ लस्कर उभिँदै, उता पाक्दैछ, यता पाक्दैछ, हामी चाहिँ यता खाँदैछौँ सबैजना।
हो, त्यो पैसाले के गर्ने?
म साइकल किन्छु, लुगा किन्छु।
साइकल किन्ने, स्कुल जान। हाम्रो चाहिँ अहिले घरको फ्यामिली मात्र बसेर खाइरहेछ। उताको मामाहरूले खाइसक्नु भयो नि त, अनि त्यही कारण मामाहरूले खाइसक्नु भएपछि अनि हाम्रो घरको पालो। हेलो साथीहरू, गुड मर्निङ। यहाँहरूलाई स्वागत गरेँ फेरि पनि हाम्रो न्यू डे न्यू भ्लगमा। म लक्ष्मी अनि पछाडि मेरो हस्बेन्ड प्रकाश र स्वागत छ यहाँहरूलाई लक्ष्मी एन्ड प्रकाश युट्युब च्यानलमा। हिजो पनि हामीले हिँड्दै हिँड्दै भिडियो बनायो, आज पनि हिँड्ने क्रम जारी छ। यहाँहरूलाई थाहा छँदैछ, घरमा ओकेजन छ, प्रोग्राम छ र एकदम मजाले चाडपर्व भन्न आएछ, के अरे ओके, यो गुन्योचोली लागेको छ। सो अहिले चाहिँ बिहान भर्खरै हामी उठेको, एकदमै धेरै भोक लागेको थियो। अनि तिन चारवटा सेल त्यो आगोमा तताएर अनि त्यसपछि अनि खायौँ। अनि त्यसपछि अनि म, मेरो मम्मी, मेरो हस्बेन्ड अनि पछाडि नानी, अङ्कलको छोरी, यहाँहरूले कहिलेकाहीँ देखिरहनुहुन्छ। हामी चाहिँ अब उता गुन्योचोली हुने घरमा काका घर जान लागेको। किन भन्दाखेरि चाहिँ अब बिहानदेखि फोन गरे गरे हुनुहुन्छ कि नानीलाई अलिअलि जस्तो आउँछ त्यस्तै अलिअलि सिँगार पटार गर्दैन भनेर फोन गरे गरे हुनुहुन्थ्यो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ आफूले जानेको अलिकति अब गरौँ न त भनेर अब चाहिँ जान लागेको। खासमा मुख पनि धोएको छैन, ब्रस पनि गरेको छैन है बाबा, यत्तिकै सेल खायो। ओके साथीहरू, भिडियोमा अन्तिमसम्म जोडिरहनु, के छ कसो छ यहाँहरूले थाहा पाइ नै हाल्नुहुन्छ। हस्, अहिलेको लागि चाहिँ।
ओके साथीहरू, हामी चाहिँ आइपुगिसक्यो। अनि त्यसपछि अनि नानीलाई त तपाईँहरूले चिनिहाल्नुभयो हिजोको भ्लगमा पनि, तर अहिलेसम्म हाल्न चाहिँ पाएको छैन, एडिट गर्न नभ्याएर। सो हाल्नेछु भ्याएसम्म। अनि अब नानीलाई चाहिँ अब जस्तो आउँछ त्यस्तै मेकअप गरिदिन थाल्यो। म तपाईँहरूलाई मेकअप गरिसकेपछि भेट्छु। नानी उता आउनु, जस्तो आउँछ त्यस्तै। हस् हस्।
साथीहरू, फाइनली चाहिँ मेरो यहाँ छोरीको के भन्छ लुक चाहिँ यस्तो भएको छ। हाई गरिदियो। अनि उसको लुक चाहिँ यस्तो भएको छ। अनि एकजना त्यो हिजो मेहेन्दी लगाइदिएको नानीलाई पनि गरिदिएँ। अनि त्यो अब हामी पनि रेडी हुन जानु पऱ्यो। अनि जस्तो जानेको त्यस्तै गऱ्यो। अब चाहिँ लगभग उसको मामाहरू चाहिँ हेटौँडा आइपुगिसक्यो भन्दै हुनुहुन्थ्यो। अब कतिखेर हो। अब यहीँबाट भिडियो गर्नुको कारण चाहिँ यहाँ अलिकति एउटा भिडियो गर्न लिएर आएको थियो, त्यही भएर अनि हामीले यहाँ रोडैबाट गरेँ। अब म चाहिँ यतैबाट जान्छु, म पनि रेडी हुनु पऱ्यो। सो यस्तै रह्यो। अब चाहिँ नानी अब जान्छ अनि म पनि अब रेडी भएर आउँछु। ओके साथीहरू, हेर्नु फाइनल लुक यस्तो छ नानीको। नजिक लाग्दिनु त। ल छ, ल घुम त छोरी। वा साथीहरू, finally this is our look. आउने बित्तिकै खाना खायो अनि खाना खाएर चाहिँ हामी रेडी भएर चाहिँ अब जान लाग्यो। म, मेरो हस्बेन्ड, यहाँ मेरो दिदी हुनुहुन्छ अनि उता चाहिँ दाइ भाउजू हुनुहुन्छ जाँदै गर्नुभएको। अनि मम्मी सानदाईहरू चाहिँ गइसक्नुभयो, किनकि घरको सबैजना ढिलो गयो भने फेरि होइन, नराम्रो हुन्छ भनेर। अनि कस्तो भयो, बल्ल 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 गरेको है। अब हतार हतार भनौँ न, यस्तो बेलामा धेरै हतार हुन्छ। मामाहरू चाहिँ आइसक्नु भयो दुईवटा गाडी लिएर। अनि दुईवटा गाडी, तिनवटा गाडी, कतिवटा छ अहिले देखाइहाल्छौँ नि तपाईँहरूलाई। अनि त्यसपछि अनि अब चाहिँ हामी जान लागेको, जाँदैछौँ। ओके साथीहरू, बिजी सँगसँगै भ्लगलाई पनि कन्टिन्यू गरिरहेछौँ हामीले। हस्, होइन त बुढा? हस्। साथीहरू, यहाँ चाहिँ यो दुईवटा बसमा अनि त्यसपछि त्यसलाई के भन्छ बाबा? स्कर्पियो। यो स्कर्पियो गरेर यो तिनवटा गाडीमा चाहिँ 60 जना मामा खलकहरू आउनु भएको छ। अनि त्यसपछि अब त्यहाँ कार्यक्रम भइरह होला। यो चाहिँ अब हाम्रो तामाङहरूको चाहिँ त्यति धेरै नमान्ने भएर फर्स्ट टाइमै भनौँ न, हाम्रो प्रायः हाम्रो फ्यामिलीमा चाहिँ गुन्यो चोली चाहिँ फर्स्ट टाइमै गरेको हो। त्यही भएर अब हेरौँला भनेको थियो, के गर्दा गर्दा ढिलो भयो। ओके साथीहरू, यहाँ आइपुग्यो हामी। ल हस्, पहिला अब आफन्तहरूलाई भेट्नु पर्यो है, अनि फुर्सद भएसम्म यहाँहरूलाई देखाउने कोसिस गर्छौँ। ओके साथीहरू, हस्। साथीहरू, हामी चाहिँ अहिले यहाँनिर भर्खर मामाहरूलाई चाहिँ welcome गरेर चाहिँ खाजा दिने कार्यक्रम हुँदो रहेछ। यो हाम्रो फर्स्ट टाइम हो, त्यही भएर हामीलाई थाहा छैन, जे जे जाने त्यही कुरा भइरहेको छ होला सायद। अनि यहाँ चाहिँ मामा खलकहरू चाहिँ 60 जना, टोटल 60 जना आउनु भएको अरे। अनि यहाँ चाहिँ राखेर खुवाउनु भएको अरे। मैले चाहिँ कपिराइट आउँछ भनेर भिडियो गरेको थिइनँ, दाइले चाहिँ गर्न बहिनी गर्नु भन्यो भने, त्यही भएर यहाँ भिडियो गीत नबजेको बेलामा चाहिँ भिडियो गर्दैछु। साथीहरू, यहाँ चाहिँ मामा खलकहरू। मामा जाँड पुरै यस्तो छ। अनि यो चाहिँ खाजा, यसपछि अनि मेन कार्यक्रम सुरु हुन्छ अरे। त्यसपछि चाहिँ अनि खोइ के के हुन्छ थाहा छैन है, हेर्दै जाउँ न। ओके साथीहरू, अहिले चाहिँ अब मामाहरू चाहिँ खानपिन गरेर आइसकेको छ। अनि यहाँ चाहिँ मेरो नानी छ। अनि त्यसपछि अब चाहिँ यो ड्रेस चाहिँ अब चेन्ज गर्नुपर्छ अरे। एउटा लिपस्टिक त ल्याइदियो भनेको, अनि लिपस्टिक नलगाइकन ल लगाइदियो। अनि त्यसपछि यो चाहिँ ड्रेस चेन्ज गर्नुपर्ने रे। बाबा लिनु उताबाट भिडियो बनाइदिनु, भिडियो कन्टिन्यू भइरहेछ। ड्रेस चेन्ज गर्नुपर्ने रे। अनि त्यहीभन्दा अगाडि चाहिँ अनि नानीलाई चाहिँ यो घरकै ड्रेसमा चाहिँ अनि फोटो खिच्ने रे। अनि लिपस्टिक चाहिँ फेरि हाम गरिसकेछ फेरि। आएको छ। यो लिपस्टिक चाहिँ यसकै उयसमा पर्समा राखिदिनु के, यो बच्चा हो नि त, यिनीहरूलाई थाहा छैन। आएको छोरी बेसरी अघि आना गर्नुपर्ने धेरै आ गरेर खाइस्।
उयोलाई पठाइदिनु अहिले त।
अनि अब चाहिँ यो घरको ड्रेसमा चाहिँ अनि फोटो खिच्ने रे। अनि मामाहरूले ल्याएको कपडा चेन्ज गर्ने भन्दै हुनुहुन्छ, त्यही भएर यसले लिपस्टिक खाइसकेछ, फेरि अलिकति खानालाई दिएको। तँलाई त्यत्रो भोक लागेको थियो छोरी, अनि लिपस्टिकै खाइदिएको। खै छोरी, अघि नै रातो कति
लुगा मेरो त छोरी फोहोर लगाएको।
भएन। यसको यसैमा राख्नु। अनि लिपस्टिकै त्यस्तै छ। ओके साथीहरू, ल अब हामी फोटो खिच्छौँ। साथीहरू, अलिअलि फोटो खिच्यौँ। अनि त्यसपछि चाहिँ नानीले चाहिँ मामाले लिएर आउनु भएको चाहिँ कपडा चेन्ज गरिसकेको रहेछ। म चाहिँ अलिकति उता व्यस्त भएँ, खाजा खाउँ कि भनेर सोचेको थिएँ, फेरि खाजा खानै भ्याएन। अनि चाहिँ अब कपडा चेन्ज गरेर चाहिँ अनि मामाहरूले सायद है, मामाहरूले चाहिँ टिका लगाउने काम हुँदो रहेछ। र टिका लाउँदाखेरि चाहिँ उहाँहरूको परिवार सबैजना बस्नु भएको छ। जस्तो कि त्यहाँ टाउकोमा घुम्टो राखेर, घुम्टो होइन के भन्छ त्यो, साडी राखेर बस्नु भएको छ मेरो भाउजू। अनि यताको मेरो दाई, यहाँ उहाँ चाहिँ मेरो दाई। अनि त्यसपछि उता बिचको सेतो सर्ट लाउने चाहिँ ऊ चाहिँ नानीको दाई भइहाल्यो। अनि उताको चाहिँ नानीको साथी हो। र यहाँ चाहिँ यो टिका लाउने कार्यक्रम भइरहेको छ। मामा। टिका चाहिँ तामाङ समुदायको चाहिँ प्रायः गरेर सेतो लगाउँछ साथीहरू, त्यो कारणले गर्दाखेरि चाहिँ सेतो मुसेको हो। छोरी, तेरो ब्यागमा त पैसा नउठ्ने भयो त है। ओहो, म आउनु पर्यो अब।
अघि कहाँ बनाउनु गएको थियो?
हजुर, खाजा खाउँ कि भनेर गएको, अनि फेरि तपाईँले बोलाउनु भएर अनि हतार हतार आएको नि, खानै पाएन। उहाँहरू चाहिँ सबै उतैबाट आउनुभएको हो। अनि दाइ, रामपुका दाइ, कपडा फेरेर अनि सिधै टिका लाउने हो? ए, नानीले कपडा फेरे हो?
छ छ। भाउजू, अनि कपडा फेर्ने, अनि त्यसपछि अनि सिधै टिका लाउने हो, मामाले ल्याएको होइन? अनि टिका लाउने हो, सिधै टिका लाउने, अनि सक्यो? ए। हामी चाहिँ यता छौँ साथीहरू। अनि दुई दुई गाडी आएछ, अब सबैको पाला आउनुपर्छ। मैले चाहिँ अब अलिकति ढिलो हुन्छ नि त, अनि ढिलो भने लङ भिडियो हुन्छ, त्यही भएर हल्का हल्का लिइरहेको छु। त्यो उतापट्टिको चाहिँ ट्विन्स होइन है साथीहरू, त्यो चाहिँ जस्तै बेहुलीको साथी बस्छ नि त्यस्तै गरेर हो। त्यो पनि मेरो भाउजूको बहिनीको छोरी नै हो, भाउजूको बहिनीको छोरी। बिस्तारै बिस्तारै मान्छेहरू बढ्दैछ, भर्खर सुरुवाती अवस्था छ। ओके साथीहरू, त्यहाँ चाहिँ टिका कार्यक्रम हुँदैछ। अनि त्यसपछि भोक लाग्यो, अनि त्यसपछि खाजा नि खान पाइरहेको थिएन, अनि त्यही भएर चाहिँ अलिकति खाना खाइदिइहालौँ भनेर आएको, तर अलिकति सेलाइसकेछ कि। यहाँ चाहिँ सबैजना बसेर खाइरहनु भएको छ। अनि मैले चाहिँ खाइसकेँ यत्तिकै। यहाँ चाहिँ दाइ भाउजू दिदी सबै, हाम्रो चाहिँ अहिले घरको फ्यामिली मात्रै बसेर खाइरहेछ। उताको मामाहरूले खाइसक्नु भयो नि त, अनि त्यही कारण मामाहरूले खाइसक्नु भएपछि अनि हाम्रो घरको पालो। ओके साथीहरू, गीत बज्यो। साथीहरू, के भन्छ, भयो, खानपिन भयो। अनि अब चाहिँ मामाहरूको पनि टिका सकिसकेको अरे, अब चाहिँ घरतिरको टिकाहरू सुरु भइसकेको रहेछ। अनि अब चाहिँ हामी टिका लगाउन जान थालेको। यहाँ दिदीबहिनीहरूले ददाले भ्याएको छ, उहाँहरूले टिका लगाउने। आउनु। यहाँ अलिकति पैसा पनि साट्नु छ। अनि उता पैसा साट्छु, अनि त्यसपछि दिदीले पनि पैसा साट्दै हुनुहुन्छ। अनि पैसा साट्ने, अनि टिका लगाउने, दिने, निम्तो हाल्ने, खानेकुरा त खाइसक्यो। छोरी, त्यो तँसँग खुद्रा छ? 100 रहेछ। छोरी, तँसँग छ खुद्रा? आमामामा, छोरी, तँ त धनी भएछ त आज। ओहो, अब त चाहिँदैन, एउटा डालो राख्नु पर्ने। छैन, यही त हो। वा, चामल पनि राख छोरी तँलाई, भोलि पकाएर खानुहुन्छ तँलाई है। दाइ भयो 500 मलाई हो। बेहुलीको साथी बोक्नुपर्ने रहेछ। त्यसलाई हालिदिनु त्यहाँ, हेरे हेरै चाहिँ। साइली दिदी, यसको छ बिबिसको, हेर्नु त। ओहो, पैसा।
ए ल।
फेरि यता तिमीहरूले त मलाई चाहिँ पो दिनुपर्ने त है, मलाई चाहिँ पो दिनुपर्ने त तिमीहरूले त।
ठुलो भएपछि दिन्छु भन्न।
खोइ भने त बिनालाई यसले त निकाल्नै थाल्यो हो कि क्या हो मलाई?
तास खेलेर दिन्छु।
दिदीले कस्तो गर्ने छ, दिदीले कस्तो गर्ने?
मेरो नि एउटा दुइटा फोटो खिचौँ ल।
भिडियो बाबु यता आइज। कता हो यसको निधार? नलाउने रे। कता कता बोल्छ लु, कन्फ्युज होस् न यो पनि। पैसा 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 पापा खाने चिन्ने बेला नभएको कि ल।
बाबु हामी गयो ल ल ल ज्वाइँ लाग्यो है, लाग्यो ल बहिनी हामी गयो।
पैसा यहाँ हाल्नु फेरि, यहाँ हाल्नु पैसा भोलि पर्सि पापा खानु परेन। ओके साथीहरू, अब हाम्रो पालो सक्यो, यसरी सबैजनाको पालो आउँछ। अलिकति गिफ्ट दिएर यहाँ ल हस्। ओके ओके साथीहरू, हामी चाहिँ अब अहिले यहाँ खाँदैछौँ अलिअलि। आमाम कस्तो बाफ उडा आज।
तिमीहरू कति खान सकेको?
अबे आफू त खाएर खानु। खाँदो। अहिले चाहिँ हामी यहाँ लस्कर उभिँदै उता पाक्दैछ, यता पाक्दैछ, हामी चाहिँ यता खाँदैछौँ सबैजना। अझ अब खाँदै। ए यो त दोस्रोचोटि हो क्या। अनि अब चाहिँ मामाहरूको बिदाइ हुन्छ अरे। मामाहरू चाहिँ आज बास बस्न पाइ हुँदैन अरे के, नियमअनुसार, खोइ थाहा छैन के हो। अनि आज उहाँहरू अहिले नै फर्किनुहुन्छ, हेटौँडादेखिबाट आउनुभएको। अनि अब चाहिँ जानुहुन्छ होला सायद यो। अहिले चाहिँ अब जानुभन्दा अगाडि फेरि खुवाएर पठाउनुहुन्छ, त्यही भएर हामी पनि अलिअलि तातो तातो खाँदै। यो सेलाइ चाहिँ बफ मिठो हुँदैन, सो त्यही भएर लु खानु बुढा। अनि मिठो? ओहो ठुलाई तपाईँले छोडेको सेलायो त? ए छोडेको मिठो। ओके साथीहरू, हस् ल, हस्। साथीहरू अब चाहिँ मामाहरू चाहिँ जानको लागि तयार हुँदैछ र मामाहरू आउने बेलामा पनि यसरी बाटो छेक्नुपर्छ अनि जाने बेलामा पनि बाटो छेक्नुपर्छ। त्यही कारणले गर्दा यहाँ चाहिँ मामाहरूलाई चाहिँ सगुन भन्छ कि यसमा। अब हाम्रो कल्चर अनुसार हो, के सही के गलत त अब हामीले त्यो कल्चरलाई भन्न मिल्दैन होइन, आफ्नो आफ्नो कल्चर छ। अनि अब इच्छा हुनेले गर्छन्, नहुनेले गर्दैनन् होइन। यहाँ चाहिँ यसरी सगुनमा चाहिँ यसरी राख्छन्। पहिला पहिला चाहिँ लोकल रक्सी राख्थ्यो भने अहिले चाहिँ त्यसको परिमार्जन भएर चाहिँ बियर राख्ने गर्छन् र बियर सँगसँगै अनि यो चिसो पनि राख्ने गर्छन्। यदि चिसो पाँचवटै चिसो राख्यो भने अलिकति सगुनको लागि भनेर चाहिँ अलिकति भने नि रक्सी अथवा जाँड अथवा निगार जे भने नि अलिकति चाहिँ चाहिन्छ चाहिन्छ। त्यो कारणले गर्दा चाहिँ यसरी छ। त्यहाँ चाहिँ सायद अब रक्सी भएपछि सितन पनि चाहियो, के के चाहियो त्योहरू होला सायद, I think. अनि यहाँ चाहिँ अब जान लाग्नु भएको, त्यही भएर अब यहाँ के गर्नुहुन्छ अब हेरौँ न त के के हुन्छ। यहाँ सबजना सल्लाह गर्दै हुनुहुन्छ के गर्ने कसो गर्ने। र हामीले पनि अघि नै welcome गरेको हेर्न पाएन, अब चाहिँ बाई बाई गरेको हेरौँ भनेर होइन। यो चाहिँ यस्तै गरिन्छ साथीहरू, चाहे बिहे हो चाहे जे होस् यस्तो सगुन गर्छ गर्छ। अनि त्यो कारण बिहेमा जन्तीलाई गर्छ। अब अहिले चाहिँ गुन्यो चोलीमा त अब मामा आउनुभयो, मामाहरूलाई गर्ने हो सायद, मलाई जहाँसम्म लाग्छ है। ऊ अझै आउँदैछ बियरहरू हेर्नु त। उहाँ चाहिँ मेरो भाउजू हो, भाउजू चाहिँ अनि नानीको मम्मी। अनि अब उहाँले नै तयारी गर्नु पऱ्यो नि त यो सबै। सबैजनाको एक्साइटमेन्ट हेर्न सक्नुहुन्छ। यो चाहिँ बस्नको लागि होला। उताबाट आउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ। ओके, हुलमुलमा त्यस्तै हुन्छ कि ओ दिदी, हुलमुलमा त्यस्तै हुन्छ। यता आउँछ, उता पनि हुन्छ। खाने पिउने कामहरू भइरहेछ, दिन छोटो छ। अब फेरि मामाहरू चाहिँ बस्न नमिल्ने, त्यही भएर फर्किनै पर्ने हो। हो दाइ, त्यसले अलिक ठिक होला। तपाईँको थियो त अनि? ए बिर्सेछ अरे। हो। अँ ल खानु खानु, तपाईँ खानु। ल हुन्छ, खाइहाल्नु बाबा। मेरो बुढोको चाहिँ पेट दुखिरहेछ, चिल्लो चाल्लोहरू यो खानेकुराहरूको टाइमिङ नमिलेर होला। अनि दाइले चाहिँ अमलाले ठिक होला कि भनेर ल्याइदिनु भएको। आज दिनभरि राम्रोसँग बसेको छैन, कहिले यता कहिले उता गरेर बसिरहेछ। मान्छेहरू त्यहाँ उयो नाचगान गरिरहेछ। त्यता गयो भने कपिराइट आइहाल्छ, त्यही भएर यता यता बस्यो, भिडियो गऱ्यो होइन। अनि ऊ मेरो मम्मी पायो चाबी, चाबी पायो। अनि तपाईँ त एकैछिनमा यहाँदेखि आउँछ, एकैछिनमा घर पुग्या हुन्छ।
के गर्नु घरमा जानै पर्यो।
ल अब अहिले आउँछु त्यसो। हामी पनि अब बिदाइ गरेर आउँछौँ मम्मी। त्यही भएर अघि जाडो भयो भनेर बुढोले यो लगाइदिनु भएको थियो, अनि अहिले चाहिँ नलगाउन नि बुढा भनेर जबरजस्ती नलगाएको। खोइ फेरि मामाहरूले कति ढिलो गर्नुभयो। ओके, आइसकेपछि कन्टिन्यू गर्छौँ भिडियो है। है हामी कता भन्ने, उता जाऊँ न बाबा, उता साथीहरू बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ। सबैजना बस्न सम्भव हुँदैन, त्यही कारणले गर्दाखेरि अब खोइ कतिजना बस्नुहुन्छ होला। ल, यहाँ चाहिँ नानीको शुभ गुन्यो चोली फोटो चाहिँ धेरै पहिलाको राखेको रहेछ, बच्चाको रहेछ। यता चाहिँ नाचगान भइरहेछ, यता खाना कि यता बस्ने व्यवस्था भइहाल्यो। अनि यता चाहिँ ल आउँदैछन् नि है, एकछिनमा गरेर। यहाँ चाहिँ दाइ अनि भाउजू नानीको बस्नु भएको छ, अनि उता चाहिँ भाउजूको भाइ। हजुर। लु बाबा, म नि बस्छु। हजुर, पक्नु मम्मी, सकिन थाल्यो। उहाँहरूलाई बिदाई गरेपछि जाने भने के। ल। यो चाहिँ के साथीहरू, अघि बिहान जाने बेला वेलकम गर्ने बेलामा चाहिँ ठ्याक्कै अपोजिट, उहाँहरू चाहिँ उता अनि उहाँहरू चाहिँ यता बस्नु भएको थियो भने अहिले चाहिँ अब जाने बेलामा बिदाई गर्दा चाहिँ उता घरपट्टिबाट निकालेको जस्तो, उहाँहरू उता अनि मेरो दाइ भाउजू चाहिँ यता बस्नुभयो कि, यस्तो हुन्छ अरे के सायद। ल। मरे गीत पनि बजाइरहेछ, गीत बजाइरहेछ। लास्ट। कस्तो गयो कल्चर है? जाडोमा अलि तातो होस् भनेर होला नि। हो नि त। हो। चिसोहरू पैसा हाल्नुपर्ने, ए सबले पैसा हाल्नुपर्ने रहेछ। अब आउनु न यता।
गिलास
त्यहाँ यसो त्यहाँ। अब यो त चेलीलाई दिन्छ होला कि सायद। हजुर, ठिक छ।
गिलास।
उ त्यहाँ देखाउनु।
बाबु, एकछिन, एकछिन।
अब निक्लिने अब। ओइ, उयो ताली ल, त्यहाँबाट लिनु त।
दिँदिनँ म त अब। उनीहरूको गाडी हो अनि हामीलाई होइन।
हो त, भइहाल्यो त। दाइ, अब भयो, अब जाने है, अब बाई बाई। अब चाहिँ अनि बसमा चढेर
गाडीमा चढेर जाने रे के?
केटीहरूलाई। अब चाहिँ उहाँहरू जानुहुन्छ माइतीतिर, अब गाडी चढ्न जानुहुन्छ। अब यति भएपछि चाहिँ अब माइतीहरूलाई, बाउ माइतीलाई बिदाबारी गर्यो। ल, अब हिँड्न थाल्यो अब। ओके साथीहरू, ल हस् हुन्छ, अब उहाँहरू जानुहुन्छ। अब समेट्न ओर्न टाइम लाग्छ नि त है। अनि हामी पनि जाडो धेरै भइसक्यो, अब घरमा गएर ड्रेस चेन्ज गर्नु जानु पर्ला सायद है। ओके साथीहरू, हामी चाहिँ यहाँ घरमा आएर कपडा चाहिँ चेन्ज गऱ्यौँ, हातमुख चाहिँ धोएन, किनकि फेरि एकचोटि अब बिहान पनि ढिलो गयो, अनि फेरि काकाहरूलाई त्यहाँनिर, अब बिहान त अब तयार हुँदा हुँदा ढिलो भयो नि त। अनि अब चाहिँ बेलुका फेरि भए पनि अब एकचोटि फेरि उपस्थिति त देखाइदिनु पऱ्यो नि। फेरि बेलुका पनि बिहान पनि ढिलो जाने, फेरि बेलुका चाँडै आउने भन्दाखेरि त आफ्नो फ्यामिलीमा त नराम्रो हुन्छ नि त। अनि त्यही भएर हामी चाहिँ कपडा चेन्ज गरिओरेर मेरो बुढो चाहिँ रेडी भइसक्नु भएको छ, अनि म पनि रेडी भएर अब फेरि जान लागेको त्यता। ओके, ठिक छ। यहाँ दाइ भाउजू पनि उता रेडी हुनुहुन्छ, यता मम्मी हुनुहुन्छ, दिदी पनि आउँदै हुनुहुन्छ, अनि सानदाइहरू उतै हुनुहुन्छ। अनि हामी चाहिँ जान लागेको है। अनि के साथी, ल यस्तै छ, चिसो धेरै बढिरहेछ। ओके, हस्।
साथीहरू, हामी त यहाँ बसिरहेछौँ, गफ गरिरहेछौँ, फेरि खाइ पनि रहेछौँ। तातो तातो फेरि पाकेको थियो, अनि त्यसपछि अनि टेस्ट गरेको, एकदमै मिठो बनाउनु भएको रहेछ। अनि फेरि अलिकति खाएँ, मेरो हस्बेन्डले चाहिँ खानु भएन। मलाई अलिक सन्चो भइरहेको छैन कि हिजोको बेलुकाको बेलुका नि मासु थियो नि त, अनि चिल्लोले गरेर त्यसले गरेर अलिकति बिहानदेखि सन्चो भइरहेको थिएन। अनि त्यही भएर अनि
हेलो।
अनि त्यसपछि अनि मैले चाहिँ खाएँ अलिकति। अनि यहाँ मम्मीहरू पनि खाँदै हुनुहुन्छ, दाईहरू त्यता खाइरहनु भएको छ, अनि यहाँ काका हुनुहुन्छ होइन, सबैजना यताउता सबै मिक्स गरेर। दुलै साहेब त यस्तो भइसकेको छ हालत। छोरी यहाँ आइज न, यहाँ आइज न, तेरो कति आयो?
15,410।
15,410। आमा, कहाँ राख्नुहुन्छ त्यत्रो पैसा?
म माथि दराजमा राखेँ।
कसले मम्मीलाई दिएको हो राख्न? हो, त्यो पैसाले के गर्ने?
म साइकल किन्छु, लुगा किन्छु।
साइकल किन्ने, स्कुल जान? वा ल कस्तो राम्रो। अनि दिदीको चाहिँ कति भएछ?
7,100।
ठ्याक्कै आधी भएछ होइन, आधीभन्दा अझै कम भएछ दिदीले।
को हो?
ओए त के गर्ने नानी त्यत्रो पैसा?
डान्स।
के गर्ने त्यो पैसा? त्यो पैसाले के गर्ने? उयो आरुसी त अनि उयो किन्ने रे, साइकल किन्ने रे, अनि कपडा किन्ने रे। त के गर्ने?
म पनि कपडा किन्छु।
ल ल, तिमीहरूको भिडियो युट्युबमा आउँछ नि अब, तिमीहरूको भिडियो युट्युबमा आउँछ नि अब। ओ ल ओके, अब चाहिँ अनि हामी पनि एकछिनमा अनि जान्छौँ। ल त पनि हेर्दै ल, हेरेर बस्छ, क्यामेरा घुमाइ फनक्क फर्केर भाग्यो। ऊ त्यो ऊ त्यहाँ ऊ रिना दिदीको छोरो भाग्यो देख्नु। ओके साथीहरू, अब चाहिँ एकछिनमा जान्छ। ए ल यता हामी पनि देखाउनु रे, फेरि देखाइ भाग्यो। सब्सक्राइब पनि त गर्नु नि अनि है, सब्सक्राइब गर्नु मेरो च्यानल, हाम्रो बुढाबुढीको च्यानल है। अनि हस् साथीहरू, हस् साथीहरू, फाइनली हामी चाहिँ आइसक्यौँ। अनि खासमा चाहिँ बुढोलाई अलिक सन्चो भइ नै रहेको थिएन, त्यही भएर मम्मीहरू चाहिँ उतै हुनुहुन्छ। अनि दिदी, म अनि मेरो हस्बेन्ड चाहिँ अनि आएको। हिजोको पनि निन्द्रा राम्रोसँग सुत्न पाएन, फेरि अनि भोलि पनि फेरि अर्कै कामहरू छ, दिदीको कामहरू छ, त्यो पनि तयारी छ। त्यही कारणले गर्दाखेरि चाहिँ अनि फेरि चाँडै उठ्नुपर्ने अवस्था होला। अब हामी नउठे पनि दिदी त उठ्नु परिहाल्छ। अनि त्यही भएर अनि दिदी पनि आउनुभयो। अनि म चाहिँ फेरि बुढो सन्चो नभएर आएँ। यस्तै रह्यो भिडियो, कस्तो लाग्यो यहाँलाई? मन पऱ्यो? मन पऱ्यो लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला। आज त भिडियो पनि हाल्न पाएन होइन, किनकि गाउँ आएपछि यस्तै अवस्थाहरू हुन्छ। तैपनि अब ठिक छ, तपाईँहरूले त हेरिहाल्नुहुन्छ होइन, यो भिडियो आउँदा त अर्को आइसकेको हुन्छ। ओके साथीहरू, भेट्नेछौँ हामी फेरि भोलि अर्को नेक्स्ट भिडियोमा। त्यतिन्जेलसम्म जोडिरहनु लक्ष्मी एन्ड प्रकाश युट्युब च्यानलमा।
च्यानलमा।
ओके साथीहरू, bye, have a good night.
Good night.